ल नमस्कार साथीहरू, फाइनल्ली हामीले 82 सालको दशैँको टीका पनि लगाइसक्यौँ। टीका लगाएर खानपान सकाइसकेपछि अब थोरै काकाहरू, बाबाहरू, भाइ बहिनीहरूसँग मिलेर हामी गाउँ घुमौँ भनेर गाउँतिर लाग्न जाँदैछौँ। काका, आज हाम्रो टीका कस्तो भयो? उहाँ चाहिँ हाम्रो एकदम रमाइलो भयो नि होइन?
एकदम स्पेसल स्पेसल नम्बर 1।
नम्बर 1 भयो। के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरेर बसिराख्नुहुने साथीहरूलाई?
एकदम 2082 सालको शुभकामना सबैलाई हैन। हाम्रो
यस्तै हो, ठिकै छ। कुशल बोस, उहाँ पनि हाम्रो काका हुनुहुन्छ। उहाँको सर्टकट नाम चाहिँ खैरे अरे। यस्तो यस्तो कपाल बनाएर आउनु भएको छ होइन, चस्मा पनि टक्क छ, हिरोहरूको नम्बर 1 मा पर्न सफल।
त्यो चाहिँ काटै त्यसै गरेर अर्को
के छ अनि कस्तो भयो आजको टीका?
एकदम राम्रो, एकदम रमाइलो भइरहेछ।
हो, हाम्रो उहाँ राजकुमार के अरे नाम, हाम्रो राजकुमार बोससँग पनि थोरै कुराकानी गर्नु पर्यो।
है राजकुमार।
के छ आज, कस्तो भयो टीका? दशैँको टीका लाउनु भयो?
लाग्यो।
के भनिदिन चाहनुहुन्छ?
केही पनि भन्दिनँ यार म।
हेर यसरी लजाएर भागेको। कविता म्याडम नमस्कार। लु तपाईँ यहाँ आइहाल्नु, तपाईँ पनि रपाल भ्लगमा आउनुभयो, फुलबुट्टी चटक्क परेर यसरी। कता के छ खबर?
ल ठिक छ, भर्खर भर्खर आएको हामी, टीका लाउनुलाई ढिलो भयो, आज 3 बज्नु भइसक्यो।
किन ढिलो?
होइन, हाम्रो झरिसक्यो, तपाईँहरू भर्खर आउनु भएको छ त हौ।
किन ढिलो गरेर?
घरमा पनि टीका लगाएर आएको, त्यही भएर।
ए तपाईँलाई धेरै जसो साथीहरूले चिन्नु भएको छ। हामी एउटै सर्कलमा हुर्केर होइन, एउटै एरियामा बसेने हो, ठ्याक्कै संयोगले भेट भयो। तपाईँ र मलाई धेरैजनाले चिन्नुहुन्छ, त्यही भएर के भन्न चाहनुहुन्छ ल भन्नु।
केही भन्नु
गाउँ कस्तो छ? मुर्मे गाउँमा मनाएको टीका हामीले लगाएको कस्तो भयो, के भयो?
एकदम राम्रो, धेरै धेरै रमाइलो हुन्छ हाम्रो गाउँमा चाहिँ। तपाईँ पनि कति वर्षपछि आउनु भएको?
वर्ष अब त्यो नगनाउ न अहिले, वर्ष नगनाउ, म हिजो आएको। के छ अनि अहिले अब टीका लाउन घरमा सकाएर अब तलतिर
तलतिर, अब तलतिर सकाएर चाहिँ अनि घरमा
हो? अनि कटारी कहिले जाने? कतिको मिस गरिरहनु भएको छ कटारीको साथीहरूलाई?
कटारी पर्सिको दिन जाने। एकदम धेरै धेरै मिस गरिरहेको छ सबैजनालाई, धेरै धेरै मुरी मुरी।
कति धेरै भने। ल अब गाउँतिर घुम्न जाने प्लान छ त नजाने?
कतिखेर जानुहुन्छ?
अब हिँडिहाल्यो।
अहिले त टिकै लगाएको छैन हाम्रो त।
ओ झार टिपिन झार खाइ हिँड्नु, झार खाएर यहाँ रातो नपार्ने आज।
ल ल ल टिका सिका लगाउनु बस्नु। पिङ कहीँ लागेको रहन्छ क्या यो गाउँमा होइन, त्यही कुरामा चाहिँ रहेन रहेछ, त्यही कुरा दुःख लाग्यो।
तल देउरानीमा पनि लगाएको छैन।
ल गाउँतिरको यात्राहरू पनि हामी देखाउँछौँ है त। ल
किन भन्दा
हजुरबा, कस्तो भयो आजको दशैँ?
अनि यो खोल न, यो किन याको बनाएको कस्तो?
राम्रो भयो एकदमसँगले, भेटघाट भइयो, राम्रो भयो, सन्तुष्टि जस्तो भइयो, दशैँ मानियो, टीका लगाइयो,
हो, सबै छोरा नातिहरूसँग भेट भयो होइन?
सबै छोरा नातिसँग सबै परिवार भेट भइयो,
अरू
ठिक भयो होइन। हाम्रो विपना पनि आयो
विपनी पनि आयो,
काठमाडौँदेखिको,
काठमाडौँदेखिको आउनुभयो होइन, त्यो पनि खुसी हुनुहुन्छ बुढाबालाई, ठिक छ।
खुसी भयो।
ल हुन्छ हुन्छ। ल ए यता हाम्रो ब्रदर छुट्या हो, ल आउनु ल, तपाईँलाई म ल्याइहाल्छु नि। के छ, कस्तो छ आज?
हजुर
त जाउँ हाम्रो बाउहरूसँग पनि कुरा गर्नुपर्छ। कस्तो भयो टीका?
एकदम राम्रो भयो।
ऊ घरमा बुवा मम्मीलाई कतिको मिस गरिरहनु भएको छ?
ए बुवा आमालाई त मिस गरिरहेको छ अलिअलि।
हो, यो चाहिँ मेरो गाउँले घर है साथीहरू भने, यो चाहिँ हाम्रो हजुरबा जेठा हजुरबाको घर, यो चाहिँ हाम्रो साइला हजुरबाको घर। यस्तै छ, डाँडा पाखा, हिँड्न जानिँदैन। हजुरबा दशैँ कस्तो भयो? कस्तो भयो त दशैँ?
जे अनि राम्रै छ, आज बुढो भयो भने हो क्या नि त।
हेर्नु अहिलेसम्म कस्तो ह्यान्डसम हुनुहुन्छ यङ।
त्यही त, त्यही त।
ए कस्तो भयो आमा दशैँ?
राम्रो भयो, राम्रो।
भिडियो हो, भोलि पर्सि सबैजनाले हेर्छन् तपाईँलाई होइन?
अनुहार त यस्तो छ,
उहाँ भिडियो हेर्ने नाति नातिनालाई के आशीर्वाद दिन चाहनुहुन्छ?
के दिनु आशीर्वाद? राम्रो जागिर खानु, सबैभन्दा ठुलो हुनु, त्यही हो जागिर आशीर्वाद।
त्यही आशीर्वाद त्यही हो। ल यस्तै छ,
कोहीभन्दा कमी नहुनु, त्यही हो आशीर्वाद।
हो, अब ढुक्क भयो क्या, मर्दैन पानी परेर हो क्या, नभए अलिअलि घाँस अलिअलि काटिन्थ्यो।
गाउँघरतिर हामी यसै गरी रमाइलो गर्दैछौँ टिकाको दिन होइन। अब यो भिडियो छ, यसलाई म युट्युबमा हाल्छु, सबैजनाले हेर्नुहुन्छ।
फुवालो झार्ने हो भनेदेखि
अब उता ठुलो भेनाजुहरू, ठुलो बा ठुलो मम्मीदेखि सबैजनाले हेर्नुहुन्छ। यसो सम्झनाको लागि बनाएको।
यो
उहाँहरू मेरो हजुरबा हजुरआमा हुनुहुन्छ। गाउँतिर यस्तै छ, रमाइलो छ।
बाले टोपी उधर टोपी नलागाले।
छोरालाई पनि देखाइदिनु।
ए सबैले हेर्नुहुन्छ।
यत्रो सासाना छन्, राम्रै लाजा मर्नु बुवा मम्मी भन्छन्, अङ्कल आन्टी भने कस्तो हुन्थ्यो भनेको बुवा मम्मी भन्छ सबै
गाउँका
कम्प्युटरको सरहरू नि सबै।
ए त नानीहरूलाई त तिमीहरूलाई त भने
अनि म हामीलाई अङ्कल आन्टी भन्नु न भनिदिन्छु म त, कहाँ त्यसरी हुन्छ त।
कस्तो खुसी लागिरहेछ?
खुसी लागेको छ भने खुसी लागेको छ।
अब त रमाइलो भयो।
पोहोर रुँदै बस्दै गरेको थिएँ मैले त खुसी।
यहाँ छ है,
त्यस्तो रुनु हुँदैन, त्यस्तै हो। ठिक छ, रमाइलो छ। यही तरिकाले हामी मनाइरहेको छौँ। अब थोरै गाउँतिर पनि अवलोकन गरेको कुराहरू देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त।
मैले थाहा जाऊँ न त्यहाँ राम्रो काकीले त्यहाँ दिदी रमाइलो गरेर जतिहरू छ त्यति एक
ओके, ल आउनु न, आउनु, कुरा गर्दैछौँ। ल फाइनली लाग्यो गाउँतिर, टीका सकाएर अब यसो गाउँघरतिर होइन अवलोकन गरौँ, डाँडातिर जाउँ। सुरज भुजेल कता हुनुहुन्छ? हामी चौतारातिर आउँदैछौँ। तपाईँलाई मिस गरेको छु मैले। अब भेट्न त अलिक गाह्रै भयो, टाइम पनि मिलेन, बिहानभरि पानी पऱ्यो। देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू, यस्तो डाँडा पाखा पुरै छ, यस्तो डाँडाहरू छन्। उता जाँदै हुनुहुन्छ बाबा काकाहरू, हामी दुई भाइ टक्क हिँड्दैछौँ यहाँ चडक्कसँगले। के छ, कस्तो भयो आजको दशैँ?
मलाई
हजुर तपाईँलाई सोधेँ।
आजको दशैँ एकदम राम्रो हो।
एकदम राम्रो भयो।
घुम्न हिँड्ने अब
यता फोटो खिच्दै हुनुहुन्छ,
हिर्काएर हानेखेरि
फोटो खिच्ने गाइजहरू हेलो भनिदिनुहोस्, हाई भनिदिनु ल।
ब्लग हाम्रो ब्लगमा
हेलो हेलो भन्नु भन्नु, सबैजना लजाएर हेर। जाउँ न जाउँ,
अनि के छ त अङ्कल?
कता कता हाम्रो अर्को काका घरतिर फेरि यसरी
राम राम राम
पुरै गाउँतिरको घर सुन्दर छ।
खोइ कान्छाहरू
जाउँ जाउँ उतै जाउँ, मास्तिरबाट होइन,
फुपाको
मासतिर थाहा नै
यतैबाट चढ्दा हुन्छ हौ, चौतारातिर त पुग्ने हो हामी। डाँडातिर चढेछौँ। यहाँ आराम थियो होइन एउटा, तपाईँलाई थाहा छैन। जाउँ न, म हिँडेको। यस्तो छ हाइड्रोको पोल, यस्तो डाँडातिर पनि यस्तरी बनाएको छ। पुरै रमाइलो भ्लग। बोल्नु न हौ, बोल्नु न, के साह्रो ह्यान्डसम आयो तपाईँ। कहिले आउनु भयो तपाईँहरू?
म
हजुर यता झर्ने होइन, थाहा छ मलाई बाटो। म पनि कक्षा 3 सम्म पढ्दा त यही बाटो हिँडेको थिएँ। खोइ त
अलि माथिबाट
यहाँबाट छ। ए यस्तो बाटो छ।
केरा पाकेको छ यहाँले, केरा पाकेर
जाने।
बोटमै कहाँ छ? बोटमै पाकेको केरा खै? यता त चोरीको आरोप त लाग्दैन पक्कै।
ढुङ्गा हान्नु हुन्छ
केरा चोरे, केरा चोरे। ओहो स्पेसल रहेछ त्यहाँ केरा, टिप्नु सक्दैन।
माथिको यसमा त चढी पो हाल्नु पर्थ्यो त।
लुलु काका चढिहालौँ त।
सेतो लुगा छ
भाँचिहाल्छ नि पानीले परेर।
ऊ झन्डै
लाग्दैन।
कताबाट जाने अब?
उहीँ झर्ने नि, यहीँ छ त बाटो।
ए माथितिर जाने
चौतारा जाने, चौतारा
अनि माथितिर नजाने यसो थकान्छ, यसो एक राउन्ड पनि घुमेर आउँ न।
अलि पर
चौतारा पुगेर यसो अवलोकन गरौँ न वारिपारि के।
यसो गरेर अनि फेरि यसो तलतिर निक्लेर अनि बास बस्नु हो क्या।
जता जता बसे पनि बस्ने नि, आज हाम्रै त राज हो, हाम्रै दिन हो। तर मलाई हिँड्न गाह्रो चाहिँ हुने रहेछ है, बानी छैन। यस्तो छ। म 3 क्लाससम्म पढ्दा हिँडेको बाटो देख्न सक्नुहुन्छ है यहाँ, अलिअलि याद छ। गुटुङटुङ चौताराबाट गाउँघरतिर टिका सिका लगाएर, ओ my God my school देखाउनु पऱ्यो यार। अब देख्न सक्नुहुन्छ तलको, यो चाहिँ म 3 सम्म पढेको स्कुल। यस्तो छ। भ्यू पनि हेर्नु होला गाउँतिरको, राम्रो। म पो झर्ने रहेछु। गाउँको भ्यू पुरै सुन्दर छ, सफा वातावरण, स्वच्छ शान्त।
एकदम रमाइलो छ। के हो यो, पहिरो गएको हो कि के हो यस्तो? पुरै हाइड्रोको पोल बा।
त्यो दुईटा छ अरे युट्युब च्यानल,
हो, दुईटा युट्युब च्यानल छ है साथीहरू। अहिले तपाईँ रपाल भ्लग हेर्दै हुनुहुन्छ। मेरो कम्प्युटर भन्ने अर्को कम्प्युटरसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू त्यहाँ आउँछ यो रपाल भ्लगमा।
यो कुनमा अपलोड गर्ने?
तपाईँलाई जोइन गराइहाल्छु नि म। फाइनल्ली हामी चौतारा नजिकै भन्दा पनि चौतारामै आइपुग्यौँ भन्दा नि हुन्छ। अब यहाँ चाहिँ एक दुईवटा टिकटक पनि बनाउनु पर्ला।
तर होइन कि यो।
यही हो अब चौ प्लस तारा, ए चौतारा। ल यहाँबाट चाहिँ यो चाहिँ भ्यू टावर हो क्या, मुर्मेको भ्यू टावर भनेको यो। चारैवटा दृश्य देखिन्छ,
टक्क देखायो पारी स्कुलको
सरर देख्न सकिन्छ। यहाँनिर पिङ लाउँथ्यो है, पिङ पनि छैन। दुःख मन चाहिँ यही लाग्यो, गाउँमा आएर पनि पिङ खेल्न पाइएन। देख्न सक्नुहुन्छ गाउँको दृश्य यस्तो छ। बटार भनेको कता पर्छ?
बताएको
त्यो डाँडामा होइन, यता उकालोको डाँडा। त्यहाँ हाम्रो एकजना साथी छ कि, यस्तो छ हाम्रो घमन दाइ घर म तलको हो, त्यही हो देखेको यस्तो। यहाँनिर पनि हाम्रो एकजना दाजुको घर हुनुहुन्छ। म पढेको स्कुल साथीहरू, फाइनल्ली यो चाहिँ म पढेको स्कुल अहिले यस्तो भएछ, यस्तै छ ल।
त के अरे ए हानेपछि झर्छ।
ओइ झरेनस्?
उहाँको रातो उहाँको टावर टिप्न हाम्रोमा सन्जु।
बच्चाले
ल फेरि उकालो हामी सरर लाग्दैछौँ, कन्टिन्यू गाउँतिर। यो हाम्रो के बारी रहेछ हौ,
गलत।
भ्यू हेर्नु होला गाइजहरू, पुरै हाइड्रो पावर गाउँको यस्तो आकाशे सिन, गाउँको हाइड्रो पावर, यस्तो बाटो, बानी छैन राम। यसले त एक कति निकै जग्गा खायो है, देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो रहेछ
दुईटा ढुङ्गा घर भने घर काम माथिको
हो राम। यस्तो तरिकाबाट आमा टोपी लगायो भने टोपी खस्ने रहेछ।
ढुङ्गाहरूलाई टिपेर राखेको छ पहिरो झर्छ भनेर।
गाउँतिर पनि यस्तो यस्तो बनाउँदैछन् बाहिर। ल साथीहरू, फाइनल्ली हामी चौतारामा पनि फोटोसोटो खिच्ने कार्यक्रम सकाएर फेरि घरतिर लाग्दैछौँ। यस्तो टम्म घाम लागेको छ, पोल्ने गरी पुरै टल्किएको छ।
यसलाई
ओ हिरो बाँदर, हात छोडेर हेलो भन्नु त। ए होइन है, अलि टिपेर फेरि। के छ, कस्तो छ रुखमा?
एकदम कठिन अवस्था।
मजा आउँदो रहेछ। किन चढाइयो यो? लौ लौ लौ, झऱ्यो त्यो त, झऱ्यो झऱ्यो। बा डेन्जर रहेछ यार केटा। यस्तै छ, देख्न सक्नुहुन्छ यो चौताराबाट पुरै हाम्रो गाउँ देखिन्छ। अघि पनि देखाएँ मैले तपाईँलाई। म 3 सम्म पढेको हाम्रो मुर्मेको स्कुल, त्यहाँ तलको स्कुल देख्न सक्नुहुन्छ त्यहाँ होइन। यस्तै छ भ्यूहरू देख्न सक्नुहुन्छ। ल एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब धेरै लामो पनि भिडियो नबनाऊँ, जति भिडियो बनाए पनि यस्तै हो, जति फोटो खिचे पनि यस्तै हो। अब हामी फेरि घरतिर फर्क्यौँ होइन। अब के गरौँ, आजको भ्लगलाई लगभग अन्त्य अन्त्य गरौँ। तपाईँहरूको दशैँ कस्तो भयो कमेन्ट गर्न
सुभाष दादालाई चिन्नु भएको चिन्नु भएन? सुभाष।
नबिर्सिनु होला भन्छु है त। ल।